सन् 2026 को फिफा विश्वकप फुटबल इतिहासकै सबैभन्दा ठूलो विश्वकप हो। यो प्रतियोगिता पहिलो पटक तीन देशले संयुक्त रूपमा आयोजना गर्दैछन्। अमेरिका, क्यानाडा, मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेको यो विश्वकप जुन 11बाट जुलाई 19 सम्म सञ्चालन हुनेछ, जसमा 48 राष्ट्रले सहभागिता जनाएर 104 खेल खेल्नेछन्। यस संस्करणमा साबिक 32 टोलीको सट्टा 48 टोलीले भाग लिँदैछन्। फिफाले पटक पटक सन् 1994 को विश्वकपमा स्थापित 55 लाख दर्शकको संयुक्त उपस्थितिको कीर्तिमान यस वर्ष तोडिने दावी गरेको छ। उक्त प्रतियोगिता पनि अमेरिकाले नै आयोजना गरेको थियो। त्यसो त विश्वकप फुटबल प्रतियोगिता निश्चित खेलभित्रको दोहोरो भिडन्त मात्र होइन, बरु प्रमुख रेकर्ड र खास तथ्याङ्कहरूको खेल पनि हो। फुटबल प्रेमीको लागि खेलले जत्तिकै विश्वकपमा प्रमुख तथ्याङ्कहरूले पनि आकर्षित गर्ने गरेको छ। सबैभन्दा धेरै उपाधि जित्ने टोली ब्राजिल 1958, 1962, 1970, 1994 र 2002। ब्राजिलले 5 पटक विश्वकप जितेर रेकर्ड राखेको छ। अनि सन् 1930 देखि आयोजना भएको सबै विश्वकप संस्करणमा सहभागी हुने एकमात्र टोली ब्राजिल हो। त्यसैगरी जर्मनी र इटालीले समान 4-4 उपाधि जितेका छन्। तर यस वर्ष इटाली लगातार तेस्रो पटक विश्वकपमा छनौट हुन असफल भएकोले जर्मनीसँग मात्र थप उपाधि जित्ने सम्भावना छ। व्यक्तिगत स्तरमा ब्राजिलका महान खेलाडी पेलेले आफ्नो करियरमा सबैभन्दा धेरै 3 विश्वकप 1958, 1962 र 1970 जित्ने कीर्तिमान राखेका छन्। उनका टोली साथी बेलिनी र कास्टिलोले 1958 र 1962मा उनीसँगै उपाधि जितेका थिए भने काफुले 1994 र 2002मा ब्राजिललाई विश्वकप जिताउन सहयोग गरेका थिए। विश्वकप इतिहासमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी मिरोस्लाभ क्लोज 16 गोल। जर्मनीका मिरोस्लाभ क्लोजले 4 विश्वकपमा 24 खेल खेल्दै 16 गोल गरेका छन्, जुन विश्वकप इतिहासको सर्वाधिक गोलको कीर्तिमान हो। त्यस्तै अन्य शीर्ष गोलकर्ताहरूमा रोनाल्डो ब्राजिलले 4 विश्वकपमा 19 खेलबाट 15 गोल गरेका छन्। गर्ड मुलर तत्कालीन पश्चिम जर्मनीले 2 विश्वकपका 13 खेलमा 14 गोल, जस्ट फोन्टेन फ्रान्सले 1 विश्वकपका 6 खेलमा 13 गोल, लियोनल मेसी अर्जेन्टिनाले 5 विश्वकपका 26 खेलमा 13 गोल, केलेन एम्बाप्पे फ्रान्सले 2 विश्वकपका 14 खेलमा 12 गोल र पेले ब्राजिलले 4 विश्वकपमा 14 खेलमा 12 गोल गरेका छन्। एकै विश्वकपमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी को हुन् त? फ्रान्सका जस्ट फोन्टेनले सन् 1958मा स्विडेनमा आयोजित विश्वकपमा केवल 6 खेलमा 13 गोल गरेका थिए। त्यस्तै एकै विश्वकपका अन्य शीर्ष गोलकर्ताहरूमा सान्दोर कोचिच हङ्गेरीले 1954मा 11 गोल, गर्ड मुलर पश्चिम जर्मनीले 1970मा 10 गोल, अडेमिर ब्राजिलले सन् 1950मा 9 गोल, युसेबिल पोर्चुगलले सन् 1966मा 9 गोल, स्टाबिले अर्जेन्टिनाले सन् 1930मा 8 गोल गरेका थिए। त्यस्तै रोनाल्डो ब्राजिलले 2002मा 8 गोल र केलेन एम्बाप्पे फ्रान्सले 2022मा 8 गोल गरेका थिए। विश्वकप 2026मा सबैभन्दा कान्छा खेलाडी को हुन् त? गिलबर्टो मोरा उद्घाटन खेलको दिन 17 वर्ष 240 दिन। जनवरी 2025मा मोरा 16 वर्षको उमेरमा मेक्सिको लागि सिनियर अन्तर्राष्ट्रिय डेब्यू गर्ने सबैभन्दा कान्छा खेलाडी बनेका थिए। अगस्त 2024मा उनी 15 वर्षको उमेरमा मेक्सिकन शीर्ष डिभिजनमा सुरुवाती खेल खेल्ने र गोल गर्ने सबैभन्दा कान्छा खेलाडी बनेका थिए। यस प्रतियोगितामा 20 वर्षभन्दा कम उमेरका 22 खेलाडीहरू सहभागी छन्। विश्वकप 2026 का सबैभन्दा ज्येष्ठ खेलाडी को हुन् त? क्रेन गोर्डेन उद्घाटन खेलको दिन 43 वर्ष 162 दिन। स्कटल्यान्डका खेलाडी गोर्डेनले सन् 2004मा पहिलो अन्तर्राष्ट्रिय खेल खेलेका थिए। त्यस्तै 2026 उनको सम्भवतः अन्तिम विश्वकप हुनेछ। विश्वकप इतिहासमा सबैभन्दा ज्येष्ठ खेलाडीको कीर्तिमान भने इजिप्टका गोलरक्षक हदारीको नाममा छ, जो 2018 विश्वकपमा 45 वर्षका थिए। प्रतियोगितामा 40 वर्ष वा सोभन्दा माथिका 7 खेलाडी छन्, जसमा क्रिस्टियानो रोनाल्डो पोर्चुगल 41 वर्ष, गिर्लेमो ओचा मेक्सिको 40 वर्ष, मानुएल नोएर जर्मनी 40 वर्ष, लुका मोड्रिच क्रोएसिया 40 वर्ष र लियोनल मेस्सी अर्जेन्टिना 38 वर्षको नाम पनि समावेश छ। कति टोलीले विश्वकपमा पहिलो पटक सहभागिता जनाउँदैछन् त? केप भर्डे, उज्बेकिस्तान, जोर्डन र कुरासाओले पहिलो पटक सहभागिता जनाउँदैछन्। सन् 2006 पछि पहिलो पटक यति धेरै नयाँ टोली विश्वकपमा प्रवेश गर्दैछन्। त्यस बेला 8 टोलीले डेब्यू गरेका थिए। अहिले कुल 819 खेलाडीले आफ्नो पहिलो विश्वकप खेल्दैछन्। त्यस्तै अहिले कुल 891 खेलाडीले आफ्नो पहिलो विश्वकप खेल्दैछन्। सबैभन्दा धेरै सम्पत्ति भएको खेलाडी को हुन्? क्रिस्टियानो रोनाल्डो 1 अर्ब 40 करोड अमेरिकी डलर सबैभन्दा धेरै सम्पत्ति भएका खेलाडी हुन्। फोर्ब्सका अनुसार रोनाल्डो विश्व फुटबलका पहिलो अर्बपति खेलाडी हुन्। ब्रान्ड प्रवर्धन तथा साउदी क्लब अल नासरसँगको आकर्षक सम्झौताको कारण उनी विश्वको सर्वाधिक कमाई गर्ने खेलाडी परेका हुन्। सबैभन्दा धेरै विश्वकप खेल्ने खेलाडी को हुन्? लियोनल मेस्सी 26 खेल। अर्जेन्टिनाका महान खेलाडी मेस्सीले 5 विश्वकप 2006, 2010, 2024, 2018 र 2022मा 26 खेल खेलेका छन्। उनको पछाडि जर्मनीका लोथार मेथाउस 25 खेल र मिरोस्लाभ क्लोज 24 खेल्छन्। इटालीका पाओलो माल्दिनीले 23 खेल खेलेका छन् भने क्रिस्टियानो रोनाल्डोले 22 खेल मात्र खेलेका छन्। औसत उमेरका आधारमा सबैभन्दा कान्छो टोली कुन हो? आइभोरी कोस्ट औसत उमेर 25 वर्ष 48 दिन। औसत उमेरको आधारमा सबैभन्दा ज्येष्ठ टोली कुन हो? कोलम्बिया, औसत उमेर 29 वर्ष 98 दिन। विश्वकपको पुरस्कार राशि कति हो? फिफाले डिसेम्बरमा 72 करोड 70 लाख अमेरिकी डलरको कीर्तिमानी पुरस्कार घोषणा गरेको थियो। विजेता टोलीले 5 करोड अमेरिकी डलर प्राप्त गर्नेछ भने प्रत्येक टोलीले कम्तीमा 1 करोड 5 लाख अमेरिकी डलर पाउनेछ। यो अघिल्लो संस्करणको 44 करोड अमेरिकी डलरको पुरस्कार कोषभन्दा उल्लेखनीय वृद्धि हो। अघिल्लो संस्करणमा अर्जेन्टिनाले उपाधिसहित 4 करोड 20 लाख अमेरिकी डलर प्राप्त गरेको थियो। विश्वकपमा छनौट हुने सबैभन्दा सानो राष्ट्र कुन हो? कुरासाओ 1,58,000 जनसङ्ख्या हो। पहिलो पटक छनौट भएको कुरासाओ विश्वकप 2026 को सबैभन्दा सानो राष्ट्र हो र विश्वकप इतिहासमा छनौट हुने सबैभन्दा सानो राष्ट्र समेत यही बनेको छ। कति राष्ट्रियता प्रतिनिधित्व? यस विश्वकपमा सबैभन्दा धेरै खेलाडी प्रतिनिधित्व गर्ने क्लब कुन हो? क्लब प्रतिनिधित्वको आधारले म्यान्चेस्टर सिटीका 19 खेलाडी छन्। त्यस्तै बायर्न म्युनिकका 18, पेरिस सेन्ट जर्मन र आर्सनलका समान 16-16, बार्सिलोनाको 15, Manchester United, Crystal Palace, Athletic Madrid र अल हिलालका 12-12 खेलाडी छन्। उद्घाटन खेल मेक्सिको सिटीको प्रसिद्ध स्टाडियो एक्जेक्टामा हुने तय गरिएको छ भने फाइनल न्युयोर्क जर्सी क्षेत्रको मेट लाइफ स्टेडियममा हुनेछ। यस पटकको उपाधि दावेदार टोलीहरूमा अर्जेन्टिना, ब्राजिल, स्पेन, फ्रान्स र इङ्ल्यान्डलाई मानिएको छ।